म चाहिँ ठाकुर सिंह थारु एडभोकेट। म चाहिँ बडैयाताल गाउँपालिका वार्ड नम्बर 5 बडैया ताल जहाँ छ मेरो त्यो जन्मघर हो र म त्यहाँको थायी निवासी हुँ। र म चाहिँ मेरो ब्याकग्राउन्ड तपाईँले हेर्नुहुन्छ भने म सुशासनको पक्षधर भएको व्यक्ति हो। म चाहिँ आबद्ध भएका संस्थाहरू, म नेपाल पत्रकार महासङ्घ बाँकेको अध्यक्ष भइसकेको व्यक्ति हो। त्यसै गरी उच्च अदालत बार नेपालगञ्जको म सदस्य भइसकेको हो। बर्दिया जिल्ला अदालत बारको पनि सदस्य भइसकेको हो। र म लामो समय नेपालगञ्जमा रहेर पत्रकारिता गरेँ। मेरो पत्रिका एफिलिएटेड हेर्नुहुन्छ भने, आबद्धता हेर्नुहुन्छ भने मध्यपश्चिम दैनिक, नयाँ संरचना लगायतका सुरु हुँदै 56 सालबाट सुरु गर्दै म चाहिँ नयाँ पत्रिका, त्यसै गरी म कान्तिपुर राष्ट्रिय दैनिकको उपसम्पादकको थायीको रूपमा चाहिँ म चाहिँ कार्यरत भइसकेको छु। र मेरो ब्याकग्राउन्ड अहिले चाहिँ म चाहिँ एडभोकेट भएको कारणले, कानुनको विद्यार्थी भएको कारणले, म कानुन व्यवसायी पनि भएको कारणले म बर्दियामा चाहिँ विगत 2 वर्षदेखि म वकालत पेसामा चाहिँ छु। र अब मेरो उम्मेदवारी किन भन्ने प्रश्नमा मेरो उम्मेदवारी सबैलाई मेरो पार्टीको अवधारणाहरू र मेरो पार्टीका स्लोगनहरू सबैलाई थाहा छ। मेरो पार्टीले देशमा भएको दलीयकरण चाहिँ हटाउन, सुशासन कायम गर्न, भ्रष्टाचार हटाउन र भ्रष्टाचारीहरूलाई कारवाही गर्न र युवाहरू जो रोजगारका लागि विदेश जानुभएको छ उहाँहरूलाई विदेश स्वदेशमै ल्याएर रोजगारी दिलाउन र यहाँ भएका युवाहरूका लागि रोजगार दिलाउनका लागि मेरो उम्मेदवारी रहेको छ। र अर्को प्रमुख कारण गएको भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको जुन मर्म छ, जो 75-76 जना जेनजीहरू शहीद हुनुभएको छ, उहाँहरूको सपना साकार पुरा गर्न, उहाँ शहीदहरूले देख्नुभएको सपनाको पुरा गर्नका लागि मैले चाहिँ उम्मेदवारी दिएको छु। एकदमै छोटकरीमा भन्नुपर्दा देशमा सुशासन कायम गर्न, समृद्धि गर्न र युवाहरूलाई रोजगारी दिनका लागि मेरो चाहिँ प्रमुख चाहिँ एजेन्डा रहेको छ मेरो उम्मेदवारी। मतदाताहरूको प्रतिक्रिया हेर्दाखेरि मतदाताहरूको प्रतिक्रिया करिब करिब एक नासको छ। यो देशमा दलीयकरण बढी भयो, एकदमै दलीयकरण मात्रै भयो, विकास चाहिँ भएन। देशमा भ्रष्टाचार व्याप्त भयो, देश अगाडि बढेन र सुशासन चाहिँ कायम भएन, हाम्रो देश गरिब भयो भन्ने चाहिँ एक मत रहेको छ। र अहिले मतदाताहरूको एउटै स्वर के छ भन्नुहुन्छ भने नि, अब देशमा चाहिँ सुशासन ल्याउने, देशको समृद्धि गर्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नै मैले चाहिँ मतदाताहरू, अधिकांश मतदाताहरू पाएको छु। गाउँमा जान्छु, टोलहरूमा जाँदाखेरि म चाहिँ घन्टीको उम्मेदवार हुँ भन्ने बित्तिकै मलाई चाहिँ मतदाताहरू होइन, नागरिकहरू, सर्वसाधारणहरू मलाई घेर्नुहुन्छ। र उहाँहरूको एउटै नारा के छ भन्नुहुन्छ भने नि, अहिले चाहिँ अब सुशासनको पक्षधरकै रूपमा यो देखिएको पार्टी भएको कारणले अब किस बार बालेन सरकारको नारा गाउँ गाउँमा लागेको छ। घन्टी त बज्छ नै, किनभने आम जनता, आम मतदाताहरूले गाउँ गाउँमा घन्टी बजाइसक्नु भएको छ। र मैले चाहिँ एकदम सकारात्मक ऊर्जाहरू पाएको छु, मतदाताहरूको एकदम ऊर्जा पाएको छु। यहाँको चाहिँ समस्या भनेको, यो बर्दियाको समस्या भनेको कृषि, स्वास्थ्य, शिक्षा नै हो। म एकदम छोटकरीमा मैले कृषिको कुरा गर्छु। अब चाहिँ यो हाम्रो जिल्ला कस्तो भयो भने हामीलाई चाहिँ कृषि प्रधान देश भन्ने, दारू फ्याक्ट्री खोल्ने तर चाहिँ मल फ्याक्ट्री नखोलिदिने। त्यसै गरी विदेशीका युवाहरूको हकमा हुनुहुन्छ भने राज्यले एउटा युवा बनाउनका लागि, एउटा कर्णधार बनाउनका लागि युवाहरूमा सुई बिसिजी खोपदेखि शिक्षादेखि अस्पतालसम्म चाहिँ के अरे चाहिँ खोल्नका लागि, नेपाली जनताका लागि खोल्नका लागि अस्पताल चाहिँ निर्माण गर्ने, तर अस्पतालमा चाहिने जनशक्ति डक्टरहरू चाहिँ उत्पादन नगर्ने, मानवीय संसाधनमा लगानी नगर्ने, सडक कालोपत्र गर्नेको लागि बजेट छुट्याउने, तर इन्जिनियर उत्पादन गर्नका लागि मानवीय संसाधनमा लगानी नगर्ने, यी यावत कुराहरू चाहिँ छन्, यहाँ धेरै छन्। भनेको कस्तो छ भन्नुहुन्छ भने राज्यले एक किसिमको बाउन्ड्री लगाएको छ। जस्तै तपाईँको साना किसानहरूका लागि अहिले चाहिँ साना किसानहरूलाई तपाईँको कुनै ब्याङ्कमा गएर लोन लिन चाह्यो भने त्यसले ब्याङ्कमा लोन पाउँदैन। त्यसलाई कहाँ सरकारले कहाँ लैजान बाध्य पारिदिन्छ, कहाँ जान बाध्य पारिदिन्छ भने।
तपाईँको त्यो मिटर ब्याजीहरूकहाँ जान बाध्य पार्दछ। ब्याङ्कले लोन लगानी गर्छ भन्छ राज्यले, तर साना किसानलाई लोन लगानी गर्दैन। यस्तै बाउन्ड्री गरिदिएको छ कि त्यो चाहेर पनि त्यो किसान गभर्मेन्ट वा अरू प्राइभेट सेक्टरबाट ब्याङ्कबाट लोन पाउँदैन र ऊ चाहिँ मिटर ब्याजमा जान बाध्य हुन्छ। तपाईँ अहिले नै हेर्न जाने हो भने गहुँ बारीमा गहुँमा के अरे चाहिँ मल लाग्न के अरे मल गहुँमा मल के अरे चाहिँ छर्नका लागि अहिले किसानहरू 1 बजे 2 बजे रातिदेखि नै लाइन लागेको देख्न सक्नुहुन्छ। अहिले पनि बर्दियामा त्यो मलै पाउन गाह्रो छ। त्यसै गरी यो धेरै कुरा नाजुक अवस्था भएको कारणले सबै तहमा एउटा बाउन्ड्री, राज्यको एउटा बाउन्ड्री छ, म यो सुविधा दिन्छु भन्छ, तर बाउन्ड्री राखेको कारण त्यो बाउन्ड्री भत्काउनका लागि पनि मेरो चाहिँ उम्मेदवारी हो एउटा। र सबैभन्दा दुईवटा प्रमुख कारण के हो भने देशमा चरम भ्रष्टाचार भयो। कतिसम्म भ्रष्टाचार भयो भने कि किसान कुनै ठाउँमा सर्वसाधारण कुनै कार्यालयमा जाँदा जाँदा पनि के अरे चाहिँ दक्षिणा नदिएर काम गर्ने अवस्था चाहिँ रहेन। त्यसैले सबैभन्दा ठुलो कुरा यो देशको सबैभन्दा प्रमुख शत्रु भनेको चाहिँ भ्रष्टाचार अन्त्य गर्नु हो, सुशासन कायम गर्नु नै हो भन्ने हो। अहिले चाहिँ तपाईँले मैले चाहिँ 56देखि उठाएका इस्युहरू तपाईँले हेर्नुहुन्छ भने नि मैले चाहिँ नेताहरूको भाषण निकै कम लेखेको छु। फलानाले बोल्नुभयो, यो गर्नुभयो। मैले जीवन के अरे सर्वसाधारणहरूको जीवन कसरी उकास्न सकिन्छ भन्ने मेरो चाहिँ समाचार मैले लेखेको छु। पहिलेदेखि मेरो एडभोकेसी के हो भने सुशासनकै पक्षधरका रूपमा मैले चाहिँ कलम के अरे चाहिँ चलाउँदै आएको छु। त्यति मात्रै होइन, मैले सुशासनमा कलम चलाएकै कारण म एन्टी करप्सनको समाचार लेखे बापत मैले नेसनल अवार्डहरू जितेको छु। त्यसमा एजुकेसन नेसनल अवार्डहरू जितेको छु, धेरै अवार्डहरू मैले जितेको छु। यो मेरो पक्ष, मेरो चाहिँ मेरो समाचार, मेरा समाचारले चाहिँ समग्र समुदायको विकासका लागि समग्र समुदायको आवाज बनेर घन्किएको छ र म ती पात्रहरू अहिले चाहिँ वर्णन गर्न सक्दिनँ। मेरा समाचारका कारण धेरै गाउँहरू बनेका छन्, मैले उठाएका आवाजहरूका कारण धेरै मान्छेहरूले न्याय पाएका छन् र अहिले पनि मेरो एडभोकेसी अहिले चाहिँ सर्वसाधारणकै लागि हो, गरिब सर्वसाधारण नागरिकहरूको लागि नै हो। म अहिले पनि वकालत गरिरहँदा म गरिबका पक्षमा, आवाजविहीनहरूकै पक्षमा चाहिँ वकालत गरिरहेको छु। म प्रेस चौतारी भनिरहँदा त्यो एउटा पार्टीको एउटा भातृ सङ्गठन हो। ती कुराहरू चाहिँ मैले चाहिँ त्यति बेला राम्ररीसँग बुझ्न पाएको थिइनँ। अब देशमा चाहिँ अब डक्टर पनि पार्टीका, पत्रकार पनि पार्टीका, किसान पनि पार्टीका, समुदाय पनि पार्टीका, सबै थोक पार्टीका, रेड क्रस पनि पार्टीका, अन्य सबै कुरा चाहिँ पार्टीका भइदिएपछि त्यो दलदलबाट निस्किनका लागि मैले चाहिँ विद्रोह गरेर चाहिँ निस्केको। मलाई के लाग्थ्यो भने यो चाहिँ भातृ सङ्गठन होला भन्ने लाग्थ्यो, तर त्यो चाहिँ के रहेछ भने मान्छेलाई बाँध्ने घन्टी रहेछ। जस्तै तपाईँलाई इक्जाम्पल दिउँ, थारू समुदायमा काङ्ग्रेसको चाहिँ के छ, थारू सङ्घ छ। एमाले के बनाएको छ भने लोकतान्त्रिक थारू सङ्घ बनाएको छ। माओवादीले थारू मुक्ति मोर्चा बनाएको छ। चिकित्सकलाई, डक्टरहरूलाई हेर्नुहुन्छ भने लोकतान्त्रिक स्वास्थ्यकर्मी सङ्घ, चिकित्सक सङ्घ, क्रान्तिकारी चिकित्सक सङ्घ। पत्रकारमा पनि त्यही छ, क्रान्तिकारी पत्रकार सङ्घ, प्रेस चौतारी, प्रेस युनियन भन्ने छ। अब यो तहको दलीयकरण भयो भने दुःख पाएको कारण त यही त हो। के लाग्छ भने हामी कुनै दलमा आबद्ध भइरहँदा, एउटा दलको निर्देशनमा चलिरहँदा हामीले चाहेको एचिभमेन्ट, हामीले उठाएको एजेन्डा पुरै हुन सक्दैन, किनभने हामी दबिएका हुन्छौँ, कसैको इसारामा हुन्छौँ, कसैको निर्देशनमा हुन्छौँ, कसैको बन्धनमा हुन्छौँ। त्यस कारणले पनि त्यो विद्रोह मेरो चाहिँ थियो। र रास्वपामा लाग्नु कारण मैले दुईवटा तिनवटा कुरा भने, दलीयकरणको अन्त्य गर्न दल हुनुपर्छ। हेर्नुहोस्, लोकतन्त्र प्रजातन्त्रका लागि दल, एडभोकेसी दल भनेको के हो भने नि, राजनीति भनेको कुरा के हो भने दल किन भन्ने प्रश्न गर्नुहुन्छ भने दुईवटा कारण न हो। जसले एक छाक खान पाएको छैन उसले खान पाओस्, जसले पढ्न पाएको छैन उसले पढ्न पाओस्, जसले चाहिँ सिटामोल खान पाएको छैन त्यही सिटामोल खान पाओस् भन्ने नै दलको एउटा उद्देश्य हो। बाहेक त दलको उद्देश्य त केही पनि होइन। तर त्यो उद्देश्य हुँदा हुँदै मान्छेलाई बाँधिदिने कि बाँधिदिने, यसरी बाँधिदिने कि कङ्क्रिटमा बाँधिदिने कि डोरीमा घोडा जस्तै बाँधिदिने कि त्यो लगामबाट मान्छे फुत्किनै नपाओस् कि अरू ठाउँमा जानै नपाओस् भन्ने बाँधिनु त भएन नि त। एक अर्को चाहिँ मलाई सबैभन्दा मन परेको जीवनमा सुशासनको विद्यार्थी हो, अहिले पनि सुशासनकै विद्यार्थी हो। म भन्छु, मैले सुशासनका विरुद्धमा यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने प्रमुख कारण। किनभने हामी धेरै धेरै ठुला कुरा गर्छौँ तर चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने कुरा उठाउन सक्दैन, किनभने हाम्रो समाज पनि, हाम्रो समाज हेर्दा हेर्दै त दलीयकरणका कारण यति समाज पनि करप्सनको बाटोमा गइसक्यो। हाम्रा बोलीहरू करप्टेड, हाम्रा व्यवहारहरू करप्टेड, त्यही भएर त यो देशको हालत यो भयो नि त। त्यसैले यो सुशासनको पक्षधर रास्वपा भएको कारणले हामीले चाहिँ यो कुरा उठाएको र अर्को चाहिँ रास्वपाले अर्को उठाएको एजेन्डा के हो भने जेनजीहरूको त्यो वैशाख के अरे चाहिँ भदौको 23 र 24 गते 75-76 जना जेनजीले ज्यान गुमाउनु त्यसै त होइन नि त। त्यो चाहिँ कारण के थियो नि त? उहाँहरूको एउटै माग थियो भने देशमा सुशासन कायम गर है। अब यो देशमा सुशासन कायम गर, हर काम गर्नुपर्छ है भनेर नारा लाउने लोकतन्त्रमा, यो देशको गणतन्त्रमा, यो देशको प्रजातन्त्रमा 75-76 जनाको जेनजीको आन्दोलन जान्छ भने यो देशको लोकतन्त्र कुन तहमा छ भन्ने त मजाले बुझ्न सकिन्छ। यो देशमा नेताले भ्रष्टाचार गर्न हुन्न भनेर भन्न पाउने कि नपाउने? त्यो चाहिँ गोली खान पर्ने। नेता राजनेताहरूले भ्रष्टाचारमा लिप्त हुन्न, सुशासन कायम गर्नुपर्छ, देशको समृद्धि गर्न पर्छ, समृद्धि बाटोमा लैजान पर्छ भन्न पाउने कि नपाउने? त्योभन्दा गोली खान पर्ने जुन यो जुन जुन भदौ र 23 र 24 को के अरे परिस्थिति ल्याए पऱ्यो, त्यसप्रति चाहिँ मैले आफै पनि लाइफमा हेरेँ जेनजी आन्दोलनको एकजना बच्चा त्यो सडकमा ढल्दाखेरि, म अफिसमा काम गरिरहेको बेला म अफिसमै त्यो बच्चा चाहिँ गोली लागेर ढल्दाखेरि कति मन रोयो होला। त्यसपछि मैले चाहिँ बाटो चेन्ज गरेँ र म यो ठाउँमा आएँ। हाम्रो चाहिँ सुशासनको पक्षधर भएको पार्टी हो र यसका कारण म चाहिँ आकर्षित भएको। म नाम त किन लिनु पर्यो होइन, नाम लिन परेन। 2004 सालदेखि अहिलेसम्म आइरहेका पार्टीहरूको त हेऱ्यौँ भने त एकजना मेरा प्रतिस्पर्धी हुनुहुन्छ, 3 वर्ष 3 पटक जितिसक्नुभयो। 3 पटक जितेको भनेको 15 वर्ष होला नि त होइन, फेरि उठ्नु भएको चौथो पटक पनि उठ्नु भएको। म उठ्नै पर्थेन। उहाँले सुशासनका कुरा, विकासका कुरा, किसानका कुरा, स्वास्थ्यका कुरा गरिदिनु भएको भए त हामी चाहिँ के अरे अर्को त कुनै प्रतिस्पर्धी नै हुन्थेन होला नि त। अब त्यसैले अब उहाँ चाहिँ अब अरू दलबाट आउनुभएको छ पुरानो। अन्तिम चाहिँ कुरा के हो भने तपाईँले ठाकुर सिंह थारूलाई मत दिने होइन कि घन्टीलाई तपाईँले मत दिनुभयो भने त्यो मत कहाँ बल्छ भन्नुहुन्छ भने सिंहदरबारमा बल्छ र घन्टीमा हालेको मतले अब की बार बालेन सरकार भन्ने नारा पुरा हुन्छ। अरू पार्टीलाई तपाईँले भोट हाल्नुभयो भने, अरू पार्टीलाई भोट हाल्यो भने, अरू मतदाताले भोट हाल्नुभयो भने त त्यही के अरे चाहिँ तपाईँको के अरे कोठा कोठाभरका चाहिँ के अरे पैसा जलेका नेता नै नेता हुने हुन्। त्यसैले अहिले यसपटक चाहिँ मतदाताहरू चाहिँ एकदम सचेत हुनुहुन्छ र सुशासनका पक्षमा चाहिँ र यो देशमा दलीयकरण चाहिँ अन्त्य गर्नका लागि मलाई नै भोट हाल्नुहुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो एजेन्डा अरू पार्टीभन्दा पुराना दलहरूभन्दा फरक भएको कारणले मलाई चाहिँ भोट हाल्नुहुन्छ भन्ने म विश्वास राख्छु।